मम्मीको लागि चाहिँ केही सरप्राइज ल्याइदिएको छु क्या।
कतिको त यो भन्नु?
मम्मीले नि कति गरेर सोध्ने। जस्ट एउटा सपना पुरा भयो।
कुनैमा पैसा राख्यो भने ऊ हुन्छ नि।
खै तपाईँ त कस्तो इमोसनली हुनुहुन्न है। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
त्यही राम्रो मात्र लाग्यो भन्नुहुन्छ।
के भन्नु त नि अर्को?
Hello everyone, welcome and welcome back with the new video को साथमा it's me Ajay Shri Magar and सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम आराम छु, एकदम पर्फेक्ट छु। र आज चाहिँ हामीहरू छौँ बुटोल र बुटोलदेखि जाँदैछौँ गुल्मी। तपाईँहरूले थम्बनेलमा नि हेरिसक्नुभयो होला। इफ मेरो कुनै सबटाइटल ए कुनै पनि थम्बनेल एक्स्ट्रावाला भएन भने चाहिँ मेरो थम्बनेल रहनेछ बुटोल टु गुल्मी जाँदा के भयो त भन्ने। र अहिले चाहिँ हामीहरू गाडी कुरेर बसेको छौँ यहाँ ठ्याक्क रोडमा, अनि गाडी चाहिँ हामीलाई लिन आउँदैछ। अनि हाम्रो गाडी चाहिँ डाइरेक्ट बुटोलदेखि गुल्मी जान्छ, त्यही भएर चाहिँ हामी यहाँ अहिले गाडीलाई कुरेको छौँ। अनि हामीहरू सिधै डाइरेक्ट जाने भएर डाइरेक्ट गाडीमा जानु लागेको। मसँग जाँदैछ चाहिँ नानी, मेरो छोरी। हेलो गर। हामी चाहिँ जाँदैछौँ, बाउ छोरी जाँदैछौँ। र अहिलेको कति बज्यो नानी?
अहिलेको 6।
6 बजेको छ। र हामी घर पुग्दा कति बजी पुग्छौँ?
12-1 बजे पुग्छ।
2-3 बजीतिर सायद पुग्छौँ होला। ओके गाइज, अब चाहिँ मैले अपडेट दिने नै छु बिच बिचमा के हुन्छ भन्ने। गाइज हामी चाहिँ अहिले भर्खरै सन्धिखर्क झऱ्यौँ, अर्घाखाँची। ला ए बाटो कताबाट हो यार, थाहै छैन यार। एटिएम ए भित्र छिरौँ न, यता कता न कता झरी निस्किन्छ। ऊ त्यहाँ बाटो छ कि एटिएम निस्किने। हामी चाहिँ यहाँ आएर एटिएम खोजिरहेको छौँ, किनभने मलाई बुटोलमा पैसा झिकेन नि त। अनि त्यही भएर एटिएम यहाँ पैसा झिक्नलाई एटिएम खोज्दैछौँ। बाटो चाहिँ यस्तो यस्तो भित्र छिरेको छ, कता हो कता थाहै छैन। मलाई तिर्खा लागेको छ, साह्रै तिर्खा लाग्यो। सोधौँ न एटिएम कता छ भनेर। दाइ यता एटिएम कता छ? ATM bank. ए हस्, thank you. हामी चाहिँ बिहान कति बजी हिँडेको? 5 ए 6 7 बजे, 7 बजे हो। ऊ यता छ कि पल्लो कलर हेर्न कहाँ छिरे? होइन कि यतातिर हो कि यतापट्टि हो कि दाइ? छ कि यतातिर? हिँड्नु त। हामी चाहिँ 6-7 बजे निस्केको, अनि ठ्याक्क यहाँ हामी यहाँ आइपुग्दा कति बजी नानी अहिले? 11 भनेपछि 8 9 10 11, 4 घन्टामा आयौँ। तर छिटो आउनुपर्ने। ऊ त्यस्तो प्लास्टिकको उस पनि सोधौँ न कति पर्छ त्यो उस के पुन्द्री सोधौँ न भनेको के कस्तो होला, जता ततै सोधौँ न, जता सस्तो हुन्छ त्यता लिने होइन, सस्तोमा पो हो त लिने। सो हामी चाहिँ घर आइसक्यौँ। के अरे बिहान चाहिँ 7 बजी हिँडेको, अनि अहिले अघि 2:30 बजीतिर चाहिँ घर आइसकेको छौँ। घर आइसकेको थियौँ र भ्लग चाहिँ बनाएको थिएन, किन भन्दाखेरि आएर नुहाइधुवाइ गर्दा यताउति गर्दाखेरि त्यस्तै भयो, अनि मैले भ्लग चाहिँ गराएको थिएन। र अहिले चाहिँ म भ्लग गराउँछु। मैले अहिले तपाईँहरूलाई मेरो मम्मीलाई मेरो बाबालाई देखाउँछु होइन। त्योभन्दा अगाडि चाहिँ मैले मम्मीको लागि चाहिँ केही सरप्राइज ल्याइदिएको छु कि। त्यो चाहिँ मैले मम्मीलाई दिन्छु, मम्मीलाई थाहा छैन मैले के सरप्राइज ल्याएको छु भनेर। सो मम्मीको लागि चाहिँ मैले मेरो सरप्राइज लिएर आएको छु, त्यो सरप्राइज दिन्छु है पहिला। मम्मीलाई चाहिँ थाहा छैन। अस्ति नै मैले ल्याइदिएको, जापानबाट ल्याइदिएको घडी कुन हो? के भयो?
लाउनु भएन।
बाक्सामा लाएर बस्छ सबै भयो कि छैन? बा त्यही मन पराउनु भयो, तपाईँले पठाएको घडी मन पराउनु भयो, मैले पठाएको ल्याएको त बाक्सभित्र राखिराख्नु अरे।
त्यो पानी घुसेर
लाउनु यी मम्मी, यो यहाँ आउनु, यहाँ लाउनु, खेलाउन। तपाईँले खेलाउने खेल्नुहुन्छ र बुढी मान्छे भएपछि खेलाउन अरे। एकछिन बन्द गर्नु न।
के हो र?
ए म बाबालाई घडी तपाईँलाई त्यो यो मैले अस्ति बस्नु न त्यहाँ, अस्ति नै जापानबाटै ल्याइदिएँ। यो म भाउजूले ल्याइदिएको चुरा ल्याइदिनु भयो।
के गर्नु बस्ने ल के
बुढी बजै लाउनु त्यो यो अस्ति नै मैले जापानदेखि ल्याइदिएको थिएँ, यो जापानको पर्स हो।
यो के यो के खोलेर
हो त्यो खोल्नु न,
अब फुटाल्नलाई त्यो
त्यही तान्ने हो क्या, अस्ति नै ल्याएको दिने ल्याइदिनु बिर्सेछु।
म जान्दिनँ के है।
तान्नु न हो त्यसरी, त्यही हो।
ए मेरो
यो चाहिँ अस्ति अविनाशले किनिदिएको तपाईँलाई।
बा, यो के हो त? के म अब हरे राम राम राम
लाउनु न उल्टो भयो।
अविनाशले उस गरिदिएको, किनिदिएको।
हरे राम राम।
के गर्छ मम्मी त्यो? अब यता सुट लगाउँदाखेरि लाउँ राम्रो देखिन्छ नि त, कस्तो राम्रो देखियो,
यो हो।
साडीहरूसँग नि हुन्छ, साडीहरूसँग नि।
साडीहरूसँग पनि राम्रो हुन्छ।
ए अनि यो के त?
यो त पर्स हो, तपाईँले पैसा राख्नलाई यहाँ
मेरो बा म पैसा मेरो पर राख्ने पैसा यस्तो गरेर झुन्ड्याउँदै हिँड्ने पर्छ होइन।
झुन्डाउने होइन क्या पैसा राख्ने।
हेर नानी झुन्ड्या
ल्याइदिन्छु।
यिनीहरू चुरा ल्याइदिन्छ सबै ठुलो चुरा।
छोप्ने मात्र।
ठुलो भयो
ठुलो भयो त पकाउनु मिल्छ, यहाँ पुग्छ।
त्यो त मैले होइन ल्याइदिएको।
यो चाहिँ यता हो, यता हो, यता यता।
ए
यो चाहिँ अर्को गिफ्ट हो।
के गिफ्ट हो त्यो फेरि?
लु
त्यो बब्बाल गिफ्ट हो।
के बबाल गिफ्ट हो है? के बबाल गिफ्ट छ? ए
के गिफ्ट रहेछ?
के गिफ्ट रहेछ? बबाल गिफ्ट छ।
है
सिक्किम काँटा मात्रै देख्छ हेर, सिक्किम काँटा
बसेर भिडियो गर न नानी, त्यसरी टाढेबाट।
कहाँ हो?
के भन्नु?
मिट काँटा घन्टा काँटा कालो छ।
ए मेरो तिलौरी हेर त, तिलौरी आयो मेरै।
यी 12 1 2
ओहो नि
होइन, यो काँटा नै
3 यस्तै। ए यो सेतो छ, यो सेतो छ, यो दुईटा कालो छ क्या,
यो
कतिको त यो भन्नु?
कालो छ।
छप्पन्न
मम्मी हेर्नु कति गएर सोध्ने।
ए जतिको भयो नि, जतिको भयो नि भयो त। अनि गिफ्ट पनि कति गर्नु सोध्ने हो र?
अस्ति नै भन्न माइली तिलरी माइली तिलरी गर्दा नि
माइली तिलौरी त अलिक सानो हुन्छ यहाँ लाउने होइन र? कान्छी तिलौरी यहाँ लाउने।
कान्छी तिलरी
त्यो कान्छी तिलरी, यो माइली तिलरी होला।
हेर त म त गनाइ
गिफ्ट पनि सोध्छन् र कतिको भनेर।
गनाइ गनाले भरे भाइ।
यो बिल नहराउनु,
त्यही हेर्नु कतिको
अब कति म के जान्नु त?
यहीँ हेर्नु।
कति छ नानी, कति गयो हेर त।
नभनै नानी।
मुख बिगारेर नानीले।
भन यहाँ भन त नानी, भन्न। ल राख्ने।
खै तपाईँ त कस्तो इमोसनली हुनुहुन्न है।
के मोस्नु त? के
आइको आइद्रा खोइ हालिदिउँ
अघि रुँदा नि रुनुहुन्न, अरूको मम्मीहरू त रुन्छ नै।
मलाई रुनु मन आउनु, आँसु चाहिँ आउन्न त नि।
भिडियो छोराले
भयो
नानी आइको आइ
सुन ल्याइदिएपछि रुन्छ नै,
रुन्न, मलाई झन् खुसी लाग्यो कि
खुसीले रुन्छ नै। तपाईँ त रुन नि रुनुहुन्न है।
आँसु आउन्न मलाई त।
म त रुन्छ होला मम्मी भनेको त रुन्न है मम्मी त।
भयो राख नानी, भयो अब राख्ने।
हेर्नु के राम्रोसँग।
हेरेछु त के अरे, फल्टै फल्टै हेरेँ के अरे।
बाबुले जस्तो दराजमा राख्नु त होला नि।
अब के काम गर्दा पनि यसो काम गर्दा अब घाँस काट्नु जाँदा यसो हल्ला गरेर हिँड्नु त नि लगाएर।
मैले यसको यो उनी लगाइदिन्छु।
ल यो अविनाशले ल्याइदिएको मेरो छोराले।
आज कति गते हो अझै?
भाइ
होइन इङ्ग्लिस डेट देखाउँछ कि भाइ? कुन देखाउँछ?
सो यही हो मेरो मम्मीको लागि सरप्राइज। अब बाबाको लागि नेक्स्ट टाइम सरप्राइज।
यो मिलाउने कसरी हो है
नानी राख भयो कि नबनाएको
यो बिल हो, बिल, यो बिलमा राख्ने,
अझै थाहा छ तपाईँलाई?
डेट छ यसको,
डेट छ मिल्न
चिल्ली कि यसमा हुन्छ डेट।
अलि राम्रोसँग मिलाएर राख्नु न।
डेट
म जान्दिनँ कि।
सो गाइज यही नै थियो। मैले चाहिँ खासमा यो के अरे उस गरेको अस्ति नै हो, तर त्यसको भ्लग गरेको थिएँ, तर भ्लग चाहिँ डिलिट भयो क्या, अपलोड गर्न नपाउँदै डिलिट भयो। डाइरेक्ट एकैचोटि दिएकै गराउँछु भनेर मैले चाहिँ बनाएन, त्यति बनाएर हाल्न पाएन भिडियो।
गिफ्टको डेट मिलाउन भन्नु न त घरतिर कतै लगेर, मलाई त आउँदैन।
मिलान्छ।
यही हो मेरो जो
आया
अब बाक्सामा राख्नु त होला के अरे।
कहाँ छ
उहिलेदेखिको सपना थियो मम्मीलाई
यो हो के
यो हो
यो सुन दिने।
यो हो, यो बिचमा आउँछ के, यो
सो कस्तो लाग्यो त नि?
राम्रो लाग्यो।
छ नि, हो यो यहाँ बिचमा आउँछ के डेट जुन हो त्यो।
राम्रो मात्र लाग्यो? ए
के कस्तो लाग्यो भन्नु त?
ए नेपाली मिलाउन भन्नु होला।
सपनै थियो एउटा, यो जे होस् मम्मीलाई एउटा सुन दिने,
नेपाली नेपाली मिलायो भने डेट छ।
ए पर्स पनि हिँडाउने पर्स पनि किनिदिएको रहेछ। ए हल्लाउँदै हिँड्ने पैसा राख्ने।
कुनै कुनैमा पैसा राख्यो भने ऊ हुन्छ नि, 100 हुन्छ क्या।
जस्ट एउटा सपना पुरा भयो।
कुनै कुनै पर्समा पैसा राख्यो भने कहिले पनि टुट्दैन।
हुन्छ, मैले अर्को पर्समा राखेँ नि, म मेरो टुट्दैन मेरो त्यो पर्समा।
लाउनु तपाईँको सुन।
त्यो हो भने चेन्ज नगर्नु,
त्यो आमाले ठुलो मम्मीले बनाइदिएको थियो नि, पठाइदिएको थियो नि, हो त्यसमा राखेँ, मेरो कहिले टुट्दैन। 100, 50, 1000।
त्यस्तो त्यो हो भने चेन्ज गर्नु हुन्न पर्स।
यो पनि
यो पर्स पनि 3500 को हो।
किन किनेको त्यत्रो फेरि?
महँगो हुन्छ नि त त्यहाँको, जापानको ओरिजिनल यो जापानको पर्स हो।
यो त चुरा त ठुलो छ
भयो बन्द गर्न नि।
हेर्दै भनेको थिएँ भाउजूले, चुरा यत्रो त ठुलो भयो भन्नुहुन्छ मम्मीले।
यो बिल नहराउनु है, यो बिल जसरी
हराउनु
मेरोभन्दा ठुलो हो क्या त्यो।
ठुलोहरू त त्यही भएर त मेरो हात त तिमीहरूको भन्दा यत्रो भाँचिएको हात
सानोवाला ल्याउनु भनेको होइन।
अहिले त्यो यही एउटा मात्रै त थियो नि, त्यही भएर त दुइटा हेरेको देख्नु भएन।
Okay guys, thank you so much for watching this video.
त्यो त यताउति हिँड्दाखेरि लगाउँछ के हुन्छ,
अब बाबालाई चाहिँ अहिले केही पनि भएन। अब नेक्स्ट टाइम बाबालाई चाहिँ मैले सोचेँ, हेर्न त गर्न त गरेको थिएँ, तर अलिकति बजेटको अलिकति कमी भयो। बाबालाई चाहिँ नेक्स्ट टाइम मैले मम्मीको। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो अनि के भन्नु त नि अर्को, के भन्नु त अर्को?
त्यही राम्रो मात्र लाग्यो भन्नुहुन्छ। कस्तो लाग्यो मनदेखि, कस्तो लाग्यो भन्नु न।
मनदेखि कता आयो त्यही पहिल्यैदेखि सोचेको थिएँ, खुसी लाग्यो।
खुसी भयो भन्नु क्या।
पहिलेदेखि तपाईँले चाहिँ के सोच्नु थियो?
पहिल्यैदेखि ल्याइदिन्छ मेरो काम माइला छोराले भनेर सोचेको थिएँ, ल्याइदियो भने जस्तो पुग्यो भयो त के त्यति। अब भयो राख, अब जान्छ, अब बाक्सामा बस्छ, अब बाक्सामा बस्छ फेरि टक्लक।
यहाँ ल्याउनु न।